भइरहेको छैन साथीहरू। अनि हजुरहरूकोतिर के कस्तो छ, पानी परेछ कि छैन, एकदमै ख्याल गर्नु होला। बर्सातको समयमा छ, समयमा अनि टाढाको यात्रा गर्दा एकदमै सजग भएर यात्रा गर्नु होला। यता हाँसेर भोलि यो तिमी घर जाने हुन्छ, भोलि नजाम कि एक दुई दिन बस्छ।
भोलि। साँच्ची हो।
अनि त जाने भन्छन् त साथीहरू। वा हाम्रो बुटवल खोल्न मिल्दैन के अरे यो मन्दिर
मिष्टान्न भण्डार। अनि कहाँ हो र, यहाँ हो कि कहाँ हो रे? झोलमा खाएको उता हो क्या न?
बिर्से हो मैले। अरू भन, कलेजका दिनहरू कतिको याद आउँछ भन केही।
ए एकदमै धेरै।
आज म यो भर्खर यो के अरे हाम्रो भिडियो मैले युट्युबमा राख्छु, हुन्छ नि। अरू भन, बोल न साथीहरूलाई भन। त कोही साथीहरूले फेरि त हेर्नु आज गुल्मी जाने भन्नुहुन्थ्यो उहाँसँग त।
रूपालाई बोलाएको चाहिँ उहाँ के के भन्दै थिइन् हो र, बाजा लिएर आउँछु भनेको थिएँ मैले फेरि।
किन
के यतिकै आम हो कि यसै आम, यसै झराम भन्छन् क्या रे, बाजा लिएर आउँछु।
कहीँ गइथिएन होला कि त्यही भएर गुल्मी जानेको भन्ने म्यासेज आएको थियो रूपा। अब तिमीले त भिडियो हेर्छौ कि नै, मैले तिमीलाई पठाइदिन्छु यो भिडियो। हामी जान लाग्यौँ उता, कता जान्छौँ त हेर्नु है साथीहरू, कताको यात्रा होला हजुरहरूले यसो गेस गर्नु त। तर हामी लास्टमा थाहा पाइहाल्नुहुन्छ हजुरहरूले हामी कहाँ जान लाग्यो भनेर।
के अरे सरप्राइज हो कि के अरे, सरप्राइज हो कि के, कहाँ जाने भन्दै त्यही त्यति अलिक टाढा मनाङ मनाङ जस्तो।
कस्तो राम्रो राम्रो गिफ्ट त्यहाँ गिफ्ट हाउस रहेछ, कस्तो राम्रो राम्रो गिफ्ट देखेँ है म त यहीँ भित्रै देखेँ। अनिताको ए आज अनि हाम्रो सानो सानो पार्टी पनि रहेको छ यहाँ। मिसको जागिर लागिसकेको छ, कङ्ग्रेचुलेसन लेट भए पनि। र आज म पार्टी दिनेवाला छु हाम्रो लागि, त्यो पनि इन्जोय गर्नेवाला छौँ हामी। Let's see साथीहरू,
के छ खबर?
हामी यात्रामै छौँ है साथीहरू। गाडीले एकदमै रोकेको रोके रोकेको रोके गरेर स्टेप स्टेपमा ब्रेक लगाइरह, गफ सफ गरिरहँ।
ओके, ब्रेक ब्रेक।
यता यस्तो आनन्द सफा बुटवलको बाटो,
2-2 मिनटमा जाम परिरह।
काठमाडौँको याद आइरह। ऊ त्यहाँ ट्राफिक दाइ हुनुहुन्छ भाइ।
मामा मामा। तर यहाँ हस्पिटलको पनि राम्रो गरेको न अहिले त, अलिकति भिडभाड नै कम हुन्छ होला।
के भिडभाड कम हुने हो, एउटा बिरामीलाई 3-5 दिन समाउन पर्ने रहेछ।
व्यवस्थित छ होला।
उसको बिमा सिमा सस्तो भयो भने के व्यवस्थित हुनु हो र। अनि अब कहिले आउँछौ त? तिजमा आउँथ्यो होला नि लिन, मलाई लिन
आउँछु किन
आएर रमाइलो गरौँला। अब म त थाहा छैन तिज मेरो कता हुन्छ भनेर थाहा छैन।
तिजमा आउनुहुन्छ? तिजमा आयो भने म स्योर आउँछु।
तिम्रा गफ अब म बिलिभ गर्दिनँ, तिम्रा गफमा म अब पग्लिन्न।
हो कि साँच्ची?
कति छिटो आएँ नि गाडी, कता आउँछ सामान एक गाडी बोकेर आएको है काम गर्ने। आज त म एउटा कुरामा एक्साइटिङ पनि छु नि त, मामुले केही पठाइदिँदै हुनुहुन्छ जस्तो लाग्दैछ।
यतै सामान लिन आएको।
कुरा नै बिगार्न चाहिए तुमको दारा झारुङ्गा। तिमीलाई भेट्न आएको नि, कहाँ सामान लिन आउँछु म। अनि दिनचर्या आनन्दले बितिरहेको न तिम्रो, काम गऱ्यो पैसा आहा, पैसा यहाँ कति छ अकाउन्टमा चेक गर्न बाँकी छ, पार्टी खान बाँकी छ।
अँ सक्छ।
यहाँ आज धेरै कामहरू यिनकै पैसाबाट हुनेवाला छ। अब म जस्तो बेरोजगारी
अब अझै केही छ कि बाँकी?
सबै साथीहरूले जागिरमा लागिसके, देश विदेश पुगिसके, केही नभएकी म।
हजुरको
दया गरौँ, दया गरौँ, साथीभाइले पनि दया गर्न पर्यो, भगवान्ले पनि दया गर्न पर्यो। बेलैमाथि सानोतिनो जागिर लाउन पर्यो हामी।
भगवान्ले दया गर्दैछु।
यस्तो बस आउट, एकातिर एक साइडतिर आउट इन, अर्को साइडतिर आउट। यात्रा आज धेरै लामो होला जस्तो लाग्दैछ, गाडी चाहिँ हिँड्दैन।
सक्नु अब।
ल ल साथीहरू हेर्दै गर्नुहोला। गर्मी भएको भए त हेर्न पनि मजा लाग्थेन यो भिडियोको बाहिरको ब्याकग्राउन्ड अलिक शीतल छ, त्यही भएर यसो भिडियो पनि खिच्दै हिँडेको हो नि। कतिलाई सम्झना पनि हुन्छ। यता माइत आए जस्तो 2 दिन आउने, माइत आएर नि धेरै दिन बसिन्छ के अरे, म त धेरै दिन चाहिँ बस्छु, फेरि गइहाल्ने मान्छेलाई खिच्न पर्यो भनेर बल्ल स्टेसनबाट गाडी हिँड्यो। बोला है, तिमी चुप लागेर नबस, रमाइलो गर्न हिँडेको होइन र आज, रमाइलो गर्न हिँडेको।
अटो यताको साइडबाट
अनि त म त पछि फ्युचरमा अलि मतलब अलि राम्रो मेरो ग्रो अप भयो भने युट्युब तिमी के भन्न चाहन्छौ? मेरो दर्शकहरूलाई माया गर्दिन भन न। केही गर्न सकिनँ मैले।
कति भयो अरे?
तिमीले अचल अभियानै बिर्स्यौ, त्यहाँ रुमको बहिनीहरूकोबाट पनि गरिदिने नि हौ।
मेरो त 10 दिनबाट गर्छु। तिम्रो पोहोर एक दिन पोहोर अब त्यति गराइरह चलाइरहेको थियो, अब बिचमा बन्द गऱ्यो अनि
साथीहरू फेरि अहिले गरायो, फेरि बन्द, तर गर्दैन होला बन्द। के अरे साथीहरू सबैजनाले सब्सक्राइब हानिदिनु होला, त्यो पुऱ्याइदिनु पर्यो कि सबैलाई, सबै मिलेर मिल्यो भने त हुन्छ।
मोनिटाइज
साथीहरू एउटा कुरा नढाँटिकन भन्छु है, अब मेरो मनमा त त्यस्तो छैन। मलाई त सबै साथीभाइहरूले अब मैले चिनेका जो पनि बाटोमा हिँड्ने नचिनेको मान्छेले पनि राम्रो गरे हुन्थ्यो भन्ने हुन्छ। अब अनिताले नि मेरो लागि राम्रै सोच्छिन् जस्तो लाग्छ, तर अहिलेसम्म राम्रै सोचिरहेको। मैले त अलवेज सोच्छु कि मेरो एक दुईजना साथीहरूले चाहिँ अलि मेरो नराम्रो सोच्नु हुँदो रहेछ, त्यस्तो नगरौँ साथीहरू। पहिलो सुरुमा अरूको पनि राम्रो सोच्न सिकाउँ, राम्रो भन्न सिकाउँ, अनि बल्ल आफ्नो राम्रो हुन्छ, नभए त राम्रो हुँदैन। अनि सबैजनाले सपोर्ट गरिदिनु पर्यो। अनि अब अलिअलि जाँगर गरिराखौँ, हजुरहरूले माया देखाइदिनु भयो भने अझै धेरै के भन्छ, अझै धेरै मेहनत गर्छु होइन।
कसम त गर्थ्यो त्यो उसमा राख्ने है
च्यालेन्ज
त्यस्तो भिडियोमा हान्दा होला कि अलिकति
त्यस दिन त कति पैसा लैदिन्थ्यो अरे 550।
500 छैन
त्यसपछि माया गरिदिनु होला, सबैले सब्सक्राइब हानिदिनु होला। सब्सक्राइब हानेकाले नि अनसब्सक्राइब नगरिदिनु होला भन्न चाहन्छु यही भिडियोको मार्फत।
घटेनन् र
एक दुईजनाले मान्छे नि चिनेको फेरि पल्यो हो,
मेरो त दुइटा आइडिया टान्छु।
गरिदिनु होला। बाई है साथीहरू, भिडियोलाई हेर्दै गर्नु।
गाडी भरिसक्यो,
गाडी त पुरै प्याक प्याक भइसक्यो, हामी यात्रामै छौँ अझै।
निजी बस रिजर्भ गरेको भनेको यहाँ गाडी भरेर यस्तो बेहाल भइसक्यो।
बाटोमा आउँदा आउँदै पब्लिक भइसक्यो, पब्लिक भइसक्यो गाडी। बोल, जबरजस्ती बोलिरहेको क्या हो, जबरजस्ती बोलाएको क्या मैले यिनलाई।
केही होइन त्यस्तो,
तर आनन्द लागिरहेको, म त टाढैको यात्रामा हिँडे जस्तो भएको तिमीलाई नि।
त्यस्तो भएपछि आनन्द सजिलरी
एसटीमा भनौँ, चिलपारामा गफ गर्दै घाँटी दुखिसक्यो। अब चाहिँ पानी किन्नु, पानी किनेर पिउनुपर्छ।
चिसो पानी खाइन्न होइन, आजकल त जस्तो नि पहिला पहिला त आइसक्रिम खाम भन्दा आइसक्रिम खाम भन्दाखेरि
खाइन्छ हो आजकल त, खाइन्छ आजकल त। मान्छे त चेन्ज भयो अब, ह्याबिट त। अनि ठिक्क अलिकति हातमा राखेपछि एकछिनपछि त सेलिहाल्छ नि पानी, होइन र? एकदमै आफ्नो हेल्थप्रति एकदमै म केयरिङ पर्सन हो, त्यही भएर। यत्रो दारा भएको के गाडी आयो यस्तो अनि त यात्रामै छौँ हामी। अनि त यात्रा कस्तो भयो गइरहेछ?
एकदमै रमाइलो। कस्तो राम्रो लाग्छ कस्तो राम्रो लाग्यो,
यहाँ अलि धेरै स्पिड भएर गाडी सफा होइन, शान्त।
राम्रो लाग्यो नि। लुम्बिनी गइयो नि दुई तिनचोटि त।
भनेपछि हाम्रो डेस्टिनेसन कहाँ हो भनेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो अब त है। अन्त
अब त सरर सुनौली बजार
अब हामी हाम्रो डेस्टिनेसनको नजिकै पुगिसकेका छौँ। गाडी फेरि अब रित्तै हुँदैछ बिस्तारै,
निजी बस हुँदैछ के, पहिला अनि पब्लिक भएको थियो बिचमा।
फेरि प्राइभेट हुन्छ एकछिनमा। एरोप्लेनमा चढे जस्तो लाग्दैछ घरि।
फेरि स्वागत छ तपाईँहरू।
हाई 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 गर्दा गर्दा हामी हाम्रो डेस्टिनेसनको नजिकै पुग्दैछौँ अब। भनेपछि हाम्रो आज यात्रा कहाँको भन अब?
सुनौली
सुनौलीको त्यस्तो अरू चाहिँ हामी विशेष कामले त आएका होइनौँ, यत्तिकै टुर पनि भयो के अरे धेरै अलिकति 1-2 घन्टाको।
टुर भयो आज धेरै लाग्यो नि बसमा।
धेरै 2 घन्टा लागिसक्यो भने।
11 बजिसक्यो, 9 बजी हिँडेको 9 बजी 9:30 बजी होइन।
आँखा हस्पिटल म त आइरहने हस्पिटल हो के अरे।
यहीँ आउँछु र।
आउँछु नि त बाबुलाई लिएर कतिचोटि। यहाँ मेरो आँखाको ग्लास फेर्न थियो, अब आज मिलेन।
त्यो नर्मल चस्मामा मलाई पनि लैजान मन लाग्यो कि त्यो
अँ कि लगे हुन्छ त मोबाइल ल्यापटप हेरिरहने मान्छेले। है साथीहरू,
गाई।
हेर्दै गर्नुहोला भिडियो।
म होइन उसमा आउँछु कि म तिजमा। साँच्चै हो, सिमलटारी ल आँखा चेक गर्न सिमलटारी त छ नि।
ए अँ छ माथि के के छ तर राम्रोसँग मलाई थाहा छैन।
राम्रै रहेछ कि फ्री हो कि के रहेछ, रहेछ।
अँ सुविधा त छ, माथितिरका धेरै आउनुहुन्छ नि।
हाम्रो त हाम्रो पनि जानुहुन्छ कि आँखा सुत्छ हो।
साथीहरू हामी त आइसक्यौँ हाम्रो डेस्टिनेसन उधर। कस्तो हुन्छ थाहा छैन अबको हाम्रो यात्रा, तर अब गर्मीको तातो तातो हावा आइरहेछ।
गर्मीको
चेकिङ चाहिँ कडै छ जस्तो छ। तिमीले गाडी हेर ल, लेफ्ट राइट। के भयो लजायो क्या? म त लजाउन हो।
पछाडि म क्यामेरा खिच्दै होइन, पछाडिबाट आउँछ र गाडी।
यता हिँड न मान्छे हिँड्ने रोडमा। रुल्सको फलो गरौँ, नालीतिर नपसाउँ।
गाडीहरू उता खाना नि कस्तो घिन लाग्छ होला न।
अँ लास्ट फोहोर हुन्छ भने। ओहो साथीहरू हामी त वाक्कै दिक्कै पो, रुक्नु के भएको छैन, मलाई त छोडेर हिँड्नुहुन्छ त। सँग त भइरहेको भिडियो ए भएन है रुक्नु। आयो दिसभरि बिना कामसित डुलेर हामीले ज्यान खतम पारेर यो घाममा हिँडेको। घाम छ त बाहिरै हिँडेको हामी त हिँडेको चलेको। घरतिर गएर बाटोतिर भेट्दै गरौँ ल। अब हाम्रा चेकिङका क्या हे गाडी। साथीहरू दिसभरिको घुमघाम रमाइलो पछि हाम्रो एकजना थकित मनुवा यता हेरेछौ। अहिले त बहुत तबियत खराब है हमारा। सकुशल हाम घरतिर जाँदैछौँ। घामले अहिले त हाम्रो पसिना नै बहुत।
पसिना ए हिन्दी बोल्न हिन्दी बोल्न नजाने रे म धन्नै बेचेर
हिन्दी हिन्दी सिको, हिन्दी सिको, हिन्दी सिको। रमाइलो भयो रमाइलो, भोक लाग्यो भोक। इधर साइड बहुत तिमीलाई कतिको घिन लाग्छ? मलाई बहुत घिन लाग्यो, मलाई त खानै मन लाग्दैन।
म होइन
भोक लागेछ, पार्टी दिनु नि घर गएर। दिन्छु कि नै?
के को आएन भाइ,
दिन्छु कि नै?
आएन कि
आउँछ कि अहिले घर जाने बेलासम्म। यिनको मुख हेर्नु टेन्सन गरिकन 5 किलो चिनी लैदिन्छन् फुले हातमा। 5 किलो चिनी के दिन्छ कि टेन्सन नगर, 5 किलो चिनी लगिदिनुहुन्छ भनेर डराइरहेन साथी। डरे
सबैलाई चेकिङ गर्दा त कस्तो डर लाग्ने।
के भयो त नि, चेक त गर्न पऱ्यो नि। अब कसैले त धेरै सामानहरू इलिगल तरिकाले ल्याउँछन्, त्यस्तोलाई त चेकिङ आवश्यक त छ नि त, होइन र? म त अलवेज
फ्री हो क्या?
ए फसाउनु कि राम्रै आएछ कि क्यामेरा, कति राम्रो ब्याकग्राउन्डमा आँखा यस्तो एसीवाला जुन गाडीमा गएको थियौँ त्यही गाडी। अन्त एकचोटि राउन्ड मारेर
मेरोचोटि
म त गर्दिनँ अब त भिडियो गर्ने। के अरे एकचोटि राउन्ड मारेर आएर कि के होला गाडी हेर।
उहिले फेरि घर
यतिर बिहान 11 बजे आएको
एक राति सामान
साथीहरू।
अन्तिम चरणमा
छौ अब दिसभरि घाममा हिँडेको हिँडे गरेर कस्तो टाउको अलि दुखे जस्तै हुँदैछ, त्यही भएर
फेस पनि अब थकाइ भइसकेछ।
थकित भइसक्यौँ। हाम्रो फेसको एक्सप्रेसन बिहान र अहिलेकोमा हामी त खुस खुस र खुस खुसी भएर बसिरहेको थिएँ। नभन न, यहाँ प्राइभेट कुरा पर्सनल प्राइभेसी भन्ने हुँदैन क्या। अनि रमाइलो भयो तर है समग्रमा आजको दिन भयो।
एकदमै रमाइलो भयो।
तिमी त खुसी छु कि नै?
एकदमै खुसी।
अब फेरि केही समयपछि हाम्रो यस्तै अर्को यात्रा पनि तय हुन्छ होला सायद।
छिटै।
भन्दै।